मापदण्ड विपरीत चल्दै आएका क्रसर उद्योग बन्द वा स्थानान्तरण गर्न सरकारले दिएको समयावधि गत साउन 1 गते नै सकियो। यसअघि 4 पटक 6-6 महिना र 1 वर्ष गरी 3 वर्षसम्म थपिएको म्याद गुज्रिसकेको छ।
त्यो उद्योगलाई चाहिँ हामीले त्यसलाई ल्याएर कारवाही गऱ्यौँ, कागज घेराएर छोडेका छौँ। उद्योग नचलाउनुहोस्, नवीकरण नभइन्जेलसम्म तपाईँले चाहिँ आफ्नो क्रसर उद्योगमा रहेको चाहिँ आफ्नो पूर्व पहिलेदेखिको चाहिँ माल बिक्री गर्न पाउनुहुन्छ। राजस्व अनुसार हाम्रो आन्तरिक राजस्व कार्यालयले पनि त्यही दिन अनुमति भनेको छ र नचलाउनको लागि र उसले चाहिँ एकपटक माफी मागे पनि घरेलु तथा साना उद्योग कार्यालयले उसले पनि हामी त्यसलाई चाहिँ स्वीकार गरेको पनि अवस्था देखिएको छ।
बाराका प्रमुख जिल्ला अधिकारीले मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गर्ने बताए पनि त्यसको व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। 1.5 वर्ष अघि नै मापदण्ड विपरीतका क्रसर उद्योग वैकल्पिक व्यवस्थाका लागि मातहतका निकायलाई सरकारले निर्देशन दिए पनि अहिलेसम्म यसको व्यवस्था गरिएको छैन, जसका कारण क्रसरहरूले स्थानीय खोला नालामा जथाभावी उत्खनन र दोहन गर्दै ढुङ्गा निकाल्ने काम जारी राखेका छन्। क्रसर उद्योगले ऐन कानून मिच्दै वन, निकुञ्ज र आरक्षित क्षेत्रबाट 2 किलोमिटरको दूरीमा आफ्नो धन्दा चलाइरहेका छन्। त्यस्तै सार्वजनिक महत्वका धार्मिक स्थल, शिक्षण, स्वास्थ्य संस्था, सुरक्षा निकायबाट 1 किलोमिटर टाढाको दूरीमा मात्र उद्योग सञ्चालन गर्नुपर्ने भए पनि त्यसको समेत व्यवस्था भएको छ। क्रसरले चुरेफेद नजिकबाट जथाभावी नदीजन्य वस्तु, ढुङ्गा, ग्रेभल उत्खनन गरेपछि संरक्षणका लागि पछिल्लो पटक मापदण्ड निर्धारण गरेर कार्यान्वयनका लागि पठाइए पनि त्यस विपरीत धन्दा रोकिएको छैन।
रिन्युको अवस्था अहिले खुलिएको छैन। हामीले हाम्रो गत वर्षमा चाहिँ रिन्युको कुरा म्याद दिएको थियो, त्यो अवधिभरि चाहिँ रिन्यु गर्नु भनेर चाहिँ हामीले आदेश आएको थियो। त्यो अनुसार रिन्यु गरिएर व्यवसायहरू चलिरहेका थिए। यो आर्थिक वर्षमा चाहिँ त्यस्तो खालको सरकारले निर्णय गरेर पठाएको छैन। र हामीले कानुनी भाषामा भन्नुपर्दा त्यो अब नचलिरहेको अवस्थालाई सम्झाउनुपर्छ।
बारास्थित घरेलु तथा साना उद्योग कार्यालय नै क्रसर उद्योग नवीकरणका लागि निर्देशन नआएको बताउँछ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।